ओके, मलाई चाहिँ सधैँ भन्नु मन लाग्छ, हाम्रो तरिका काम गर्ने शैली चाहिँ भाले जोतेर खेती गर्ने। जस्तै 2023को तथ्याङ्क हेर्ने हो भने एसईई दिने विद्यार्थीहरू 4,85,396 जना थियो। अनि त्यसपछि मलाई ठ्याक्कै नम्बर चाहिँ मलाई थाहा छैन, तर हाम्रो जिल्ला इकाइमा चाहिँ 13 जना सरहरू म्यामहरू काम गर्नुहुन्छ। अनि 13 इन्टु अब हामीसँग अहिले 77वटा जिल्ला छ, 77वटा जिल्लामा चाहिँ नि मल्टिप्लाई गर्ने हो भने ठ्याक्कै 1001 जना कर्मचारीहरू हुन्छ। अनि हाम्रो देशमा चाहिँ नि यसरी अनुत्पादक र बाझो खालको काम गर्ने ठाउँ त जहाँ पनि छ। यो जस्तै उदाहरणको लागि यो मूल्य निर्धारण गर्ने समूह पनि मलाई त्यस्तै लाग्छ, किनभने मार्केट आफैले मूल्य निर्धारण गर्ने हो, यो कसैले यसरी बिचमा बिचौलिया राखेर तोकेर हुन्न जस्तो लाग्छ। तर अहिले फेरि त्यही एसईईको कर्मचारीहरूको नम्बर पहिला कुरा गर्छु। 11को परीक्षा स्कुलले दिएर हुन्छ भने 12को किन हुँदैन? 11को नम्बर स्कुलले हालेर हुन्छ भने 10को किन हुँदैन? हुन्छ नि, होइन? अनि त्यसपछि फेरि तपाईँको जतिसुकै जिपिए ल्याए पनि त्यो 10 क्लासको बच्चाहरूलाई तर्साएर त्यत्रो पुस्तक छापेर कोचिङ गराएर खासै केही पनि नाप्दैन। जस्तै अरू देशमा चाहिँ नि उनीहरूलाई सिक्न दिने हो। अहिले हाम्रोमा यहाँ अझै वास्तवमा यो एसईईमा कोचिङ पढाएर विद्यार्थीहरू चाहिँ बिग्रियो, तिनीहरूको हेल्थ बिग्रियो, तिनीहरूको काम गर्ने शैली बिग्रियो, तिनीहरूको ध्यान बिग्रियो, पैसा खर्च भयो, अनुत्पादक चिजमा गयो, त्यसले रिजल्ट राम्रो निकाल्दैन। त्यस कारणले यसो कल्पना गर्नुहोस् त, अब त्यो 5 लाख विद्यार्थीलाई एसईईको इक्जाम गर्नलाई मात्रै 1001 जना कर्मचारी राखेर कति खर्च हुन्छ होला, तिनीहरू तलब कति खान्छ होला? त्यो एलिमिनेट गरेर यो जम्मै जिम्मा पालिकालाई दिने, अनि त्यसपछि पालिकाले कन्डक्ट गर्छ, अनि त्यसपछि एसईई पनि यो पालिका त्यो देश यसरी छोडिदिने के, यो सबै पालिकालाई जिम्मा लगाइदिए पुग्यो। अनि रिजल्ट हाल्ने काम, विद्यार्थीलाई पास फेल गराउने काम जम्मै टिचरलाई दिए पुग्यो नि। टिचर हो नि होइन र, टिचरले भन्दा अरूले राम्रो बुझ्छ? बुझ्दैन है। त्यस कारणले हामी यो अनुत्पादनशील, यो भाले जोत्ने कार्यक्रमबाट उत्पादनशीलमा कसरी लाग्ने? जस्तै म अस्ति मेरो साइन्स टिचरसँग कुरो गर्दै थिएँ, हेर्नुहोस् साइन्सको सर, यदि हामीलाई चाहिँ नि आफ्नै स्वतन्त्रता दिएको भए हामीले साइन्सलाई अर्कै ढङ्गले पढाउने थियौँ। जुम्लामा बस्नुहुने सर साइन्सको टिचरले चाहिँ नि जुम्लामा बसेर हामीले चाहिँ जुम्लाको वातावरण अनुसार, हावापानी अनुसार घर कसरी बनाउँथे भनेर त्यो विद्यार्थीहरूको घर त्यो साइन्स टिचरले इन्जिनियरिङ गरेर पालै पालो विद्यार्थीहरूको घर बनाएको भए 10 क्लासको बच्चाले घर बनायो, कस्तो राम्रो हुन्थ्यो। काठमाडौँमा बस्ने साइन्स टिचरले, कुनै साइन्स टिचरले रकेट प्रोजेक्ट गर्न पाएको भए, कुनै साइन्स टिचरले के अरे धान काट्ने मसिनको प्रोजेक्ट गर्न पाएको भए, कुनै साइन्स टिचरले चाहिँ तपाईँको हलोको, कुनै साइन्स टिचरले त्यो कोदाली बनाउनेको चाहिँ गर्न पाएको भए, यो र परीक्षा नियन्त्रण कार्यालयले यो बिचमा गर्ने यो बिचौलिया काम, यो परीक्षा नियन्त्रण कार्यालय भनेको भारतबाट तरकारी भित्राउने समूह जस्तै हो कि, किसानलाई पनि तर्साउने, उनीहरूको भाउ बिगार्ने। तर त्यसको सट्टामा चाहिँ परीक्षा नियन्त्रण कार्यालय कि मर्नु पर्यो कि परीक्षा नियन्त्रणलाई पाठ सिकाउन चाहिँ कि विकल्प चाहियो। जसरी एनटिसीलाई सुधारेको एनसेलले हो, त्यसरी नै परीक्षा नियन्त्रण कार्यालय सुधार्न अर्को चाहियो। नत्र भने हजुर एजुकेटर्सहरू, हजुर अभिभावकहरूले बुझ्नु, हाम्रो देशमा परीक्षा नियन्त्रण कार्यालय छ, शिक्षामा उन्नति हुनवाला कहिले छैन। तिनीहरूले खसी पारेर साइन्सको टिचरलाई तपाईँले साइन्स प्रोजेक्ट गर्न कहिल्यै दिन्न, त्यही जाँच पास गर्ने प्रेसर सबैलाई छ। टिचरको हातमा नपुगेसम्म, शिक्षा पालिकामा नगएसम्म मैले नेपालमा शिक्षामा सुधार हुने छाटकाट कहीँबाट पनि देख्दिनँ, कुनै एङ्गलबाट पनि देख्दिनँ। पैसा चाहिँ धेरै खर्च भएको देख्छु। यो जस्तो काम के होला त है। त्यस कारणले आशा गरौँ कि चाहिँ नि बोइकट गरौँ, यसै दिन छोडिदिने अब है। हाम्रो छोराछोरीलाई विदेशमा जस्तै कि होम स्कुलिङ गर्ने, आफ्नै तरिकाले पढाउने, यिनीहरूको कुरो सुन्न छोडिदिने, नत्र भने तपाईँको छोराछोरी यिनीहरूले बिहानदेखि बेलुका घोटाएर लुते बनाउँछ, कमजोर बनाउँछ, अनि भोलि पर्सि भोग्छ तपाईँले है। ओके, अल the best, नेपालीको जय होस्, शुभ दिन।